हो आयो दशैँ आयो नि तिहार, आयो नि तिहार, तिमी कहिले फर्कन्छौ पियार।
भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तिन तले घर सुनैको औँठी छ,
तिम्रो कपाल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरो जान तिमी, मैले भन मान तिमी, मलाई आफ्नै ठान तिमी, सुनको महल छैन होला धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन।
होला मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फेरि पनि आज हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी दुईजना नयाँ प्रतिभासँग कुराकानी गर्न लागिरहेका छौँ। अन्जु विक, तपाईँले नाम सुन्नुहुन्छ अन्जु विक, र अन्जु विक अलिकति पुरानो भइसकेकी छिन्, किनकि अन्जु विकलाई हामीले केही समय अगाडि अन्तर्वार्ता लिइसकेका थियौँ र अन्तर्वार्तालाई धेरैले मन पराउनु भएको छ र उहाँको गीत पनि एउटा आइसकेको छ र गीतलाई पनि अत्याधिक रुचाउनु भएको छ र अन्जु विकको भिडियोहरू तपाईँलाई मनपर्छ र धेरैले गुनासो गर्दै आउनु भएको छ, अन्जु विकको भिडियो फेरि पनि हाल्न पर्यो, फेरि पनि अन्जुलाई मिडियामा ल्याउनु पर्यो भनेर भनिराखेको अवस्थामा आज दसैँको सेरोफेरो पारेर, दसैँको बिदा पारेर चाहिँ हामीले अन्जु विकलाई पनि ल्याएका छौँ यो भिडियोमा, यो कुराकानीमा। आज अन्जु विकसँग हामी कुराकानी गर्न लागिराखेका छौँ, साथसाथै अर्को नयाँ प्रतिभा रिदम विश्वकर्मासँग पनि कुराकानी गर्न लागिराखेका छौँ र अन्जु र रिदमको आज हामी गीत सुन्छौँ, मिलेसम्म दोहोरी पनि खेल्छौँ, रिदम र अन्जु दोहोरी पनि खेल्नुहुन्छ। जस आजको यो अन्तर्वार्ता रमाइलो हुनेवाला छ र यो अन्तर्वार्तालाई, यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला र तपाईँ सम्पूर्णलाई चाहिँ म विजय दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु र यतिखेर म सिधै स्वागत गर्छु अन्जु अनि रिदम, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ अन्जु, हालखबर के छ?
एकदमै ठिकै छु।
ठिकठाक छ है?
हजुर।
रिदमको हालखबर के छ?
मेरो नि एकदम ठिकठाकै छ।
ठिकठाक छ होइन? जस्तो अन्जुलाई चाहिँ भनौँ न लामो समय हामीले देख्न पाइएन होइन, कता व्यस्त हुनुहुन्थ्यो?
पढाइमै, अब पढाइमै व्यस्त थिएँ अहिले त।
पढाइमै व्यस्त है?
हजुर।
अहिले कति कक्षा अरे?
7।
सेभेनमा। कस्तो छ पढाइ, कस्तो भइराखेको छ?
राम्रै चलिरहेको छ।
राम्रै चलिराखेको छ होइन? अनि घरमा सबै सन्चै हुनुहुन्छ नि?
अँ, सन्चै हुनुहुन्छ।
जस्तो रिदमको अहिलेको लेटेस्ट न्युज के छ, के छ हालखबर?
ठिकै छ मेरो, अहिले राम्रै छ भनौँ, अब एकदम अहिले चाहिँ फ्री नै छु, 12 पनि सकियो।
दसैँ के छ, दसैँ कस्तो भइराखेको छ? दसैँको शुभकामना है।
रमाइलो भइरहेछ, अब दसैँ झन् नजिकै छ है, जस रमाइलो हुँदै गइरहेछ अझै।
अन्जुको दसैँको के छ अहिले प्लानिङ के छ?
रमाइलो भइरहेको छ मेरो पनि, अब नजिकै आइरह, अब दसैँ पनि रमाइलो छ।
अन्जु चाहिँ जस्तो दसैँमा स्पेसली त्यो प्लान के छ?
के भन्ने अब यसै घुम्ने, मामा घर जाने, टिका लगाउने, रमाइलो गर्ने।
टिका लगाउने, रमाइलो गर्ने होइन। जस्तो दसैँमा कतिको नाच्नुहुन्छ, गीत गाउनुहुन्छ, कस्तो के छ?
नाचिन्छ मामा घरमा नि त नाचिन्छ, दिदीहरू पनि गाउनुहुन्छ, नाचिन्छ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ होइन।
हजुर।
जस्तो अन्जुलाई त अब जस्तो गीतमा पनि एकदम इन्ट्रेस्ट छ, अभिनय पनि गर्नुहुन्छ होइन, भनौँ न गीत पनि आएको छ होइन। जस्तो के भन्नुहुन्छ जस्तो तिम्रो गीत सुनेर होइन, एक्टिङ हेरेर चाहिँ मामा घर साथीभाइहरूले के भन्नुहुन्छ?
राम्रो हो भन्नुहुन्छ, यसरी नै अब यो अगाडि बढाउँदै जा, यसलाई मात्रै फोकस नगर, पढाइमा नि फोकस गर भन्नुहुन्छ, दुइटैतिर बढाउनुहुन्छ।
जस्तो रिदमजी, जस्तो अन्जुलाई तपाईँले कहिलेबाट चिन्नुहुन्छ, कतिको चिन्नुहुन्छ, के छ उहाँलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन? उहाँको भिडियोहरू एउटा भिडियो पनि आइसकेको छ, भिडियो तपाईँले हेर्नु भएको छ हेर्नु भएको छैन, अन्तर्वार्ता हेर्नु भएको छ कि हेर्नु भएको छैन होइन? र उहाँले जुन किसिमको गीत गाउनुहुन्छ कस्तो लाग्छ तपाईँलाई?
निकै नै राम्रो लाग्छ। मैले उहाँको चाहिँ अब उहाँलाई चाहिँ पर्सनली भेट्न चाहिँ पाएको थिएन है। युट्युबहरूमा चाहिँ उहाँको अन्तर्वार्ता अनि गीत पनि सुन्ने मौका पाएको थिएँ, एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ होइन? जस्तो ओके हुन्छ, अब हामी एउटा गीत सुन्नुपर्ने हुन्छ होइन। सुरुमा हाम्रो अन्जुबाट चाहिँ एउटा गीत सुन्छौँ र आज विशेष त हामी गीत पनि सुन्छौँ अनि त्यसपछि दोहोरी पनि मिल्छ भने खेलौँ होइन, अलि रमाइलो पनि गरौँ आज दसैँको बेला होइन। गीत कुन सुनाउने?
आयो दसैँ आयो नि तिहारमा, अलिकति आफैले बनाएको थिएँ।
आयो दसैँ।
हो आयो दसैँ आयो नि तिहार, आयो नि तिहार, तिमी कहिले फर्कन्छौ पियार, तिमीलाई सम्झिरुन्छ यो मन। हो पोहोर पनि आएनौ दसैँमा, यसपालि त आउँछु भन न। हो पोहोर पनि आएनौ दसैँमा, यसपालि त आउँछु भन न, यसपालि त आउँछु भन न। धन्यवाद।
जस्तो एकदम मिठो गीत गायो होइन। जस्तो यो गीत आफैले लेख्या हो?
हजुर, आफैले बनाएको।
आफैले लेख्या होइन, शब्द पनि आफै होइन, यो लय पनि आफ्नै लय होइन,
लय चाहिँ होइन, यो शान्ति श्री शान्तिप्रियाहरूले गाउनुभएको के अरे आमाको बारेमा, अनि त्यही लयमा गरेर।
शान्तिप्रियाको लयमा चाहिँ आफ्नो शब्दहरू होइन। जस्तो दसैँ आइरहँदा होइन के चिजलाई बढी तिमी मिस गर्छौ कि दसैँमा आयो होइन, हुन्छ नि त, अब दसैँ नजिक आउँदा दसैँ आउँदाखेरि चाहिँ बढी के को सम्झना बढी आउँछ?
मैले के को भन्ने अब के,
कसैलाई चाहिँ अब भनौँ न ए घुम्न गएको, कसैलाई चाहिँ अब सपिङहरू गरेको, लुगासुगा ए भनौँ किनेको होइन, अब कसैलाई चाहिँ अब मासु भात खाएको, ए घुमेको होइन, ती कुराहरू मिस गर्छौ नि। साथीभाइ आएको, इष्टमित्र आएको, आफ्नै फ्यामिलीमा दसैँ मनाएको, के कुरा चाहिँ तिमी बढी सम्झिन्छौ दसैँमा चाहिँ, के कुरा बढी मनपर्छ दसैँमा?
मलाई अब आफ्नो फ्यामिलीहरू पनि जम्मा हुन्छ त्यो बेला, अनि आफ्नो मामा घरहरूतिर गइन्छ, टिका लगाइन्छ, एकदम रमाइलो हुन्छ, त्यही कुराहरूलाई मिस गर्छु। हजुर।
जस्तो रिदम, जस्तो अब दसैँ पनि आइसकेको छ होइन, अब खासमा दसैँ कसरी मनाउने यसपालि दसैँ?
दसैँ अब दसैँ भन्ने बित्तिकै मलाई चाहिँ अब सबै पर्वहरूभन्दा दसैँ चाहिँ एकदम स्पेसल लाग्छ है। दसैँ चाहिँ मलाई धेरै रमाइलो लाग्छ। अब पिङ खेलिन्छ त्यही हो होइन, अब नयाँ लुगाहरू लगाइन्छ, खानपान त्यस्तै किसिमको हुन्छ, नयाँ साथीसँगै भेट भइन्छ, जे होस् रमाइलो लाग्छ। अब त्यस्तै छ।
ठिक छ। जस्तो अब एउटा गीत पनि सुनौँ होइन, सुरुवातमा एउटा गीत सुनौँ होइन, कुन गीत गाउने सुरुमा?
दसैँकै गीत गाउँछ होइन। दसैँ तिहार मानलाई आउनु है, तिमी बाहेक मेरो त छैन कोही, ए परदेशी के निष्ठुरी हुँदै पो छौ कि, गामबेसीले सोध्छन् तिमीलाई कहाँ गयो भनेर, कि त प्यारा परदेशमै रुँदै पो छौ कि, कि त प्यारा परदेशमै रुँदै पो छौ कि।
जस्तो भर्खर मात्र गीत गाउनुभयो होइन, दसैँको गीत गाउनुभयो होइन, दसैँ पनि अब आइसकेको छ, दसैँ कसरी मनाइन्छ यहाँको घरमा, दसैँ कसरी मनाउनुहुन्छ?
दसैँ भन्नाले अब चाहिँ नयाँ उत्साह छाउँछ होइन, घरमा पनि अब त्यस्तै घर सरसफाइ हुन्छ होइन, नयाँ कपडाहरू किनिन्छ अनि त्यो खानपानको त्यही किसिमले व्यवस्था गरिन्छ, त्यस्तै नै हो।
यसपालिको दसैँ पनि राम्रै हुन्छ होइन?
सो राम्रै हुन्छ।
यस्तो चितवनमा हुने यस्तो कार्यक्रमहरू पनि हुन्छ होइन, अब त्यो स्टेज प्रस्तुति चाहिँ कस्तो हुन्छ होइन, अब दसैँपछिको प्लानिङहरू के के छ बताइदिनु न त्यो पनि।
स्टेज अब दसैँ, अब स्पेसली दसैँमा झन् धेरै प्रोग्रामहरू भइन्छ है, यताउता कुरा भइरहेको छ प्रोग्रामको लागि पनि। दसैँपछि पनि अब बिस्तारै हुँदैछ प्रोग्रामहरू, जस कुरा भइरहेछ, कति ठाउँमा गइ पनि रहेको छु, अब जानेवालामा पनि छु।
जस्तो अब अन्जुसँग म कुराकानी गर्छु होइन, अब अन्जु को दसैँ पनि अब यसपालि चाहिँ विशेष त राम्रै हुन्छ, धेरैले पहिला सुरुमा धेरैले सहयोग पनि गर्नुभएको थियो होइन। जस्तो अब यसपालि अन्जुको जुन हुन्छ नि त, अब दसैँ मनाउने त्यो प्लानिङ अनि बुवा मम्मीले अब के के किनिदिनुहुन्छ त्यो अलिकति कुराकानी गरौँ न। दसैँमा के ल छोरी म यो किनिदिन्छु भन्नुभएको छ भएको छैन, के भन्नुभएको छ त्यो थोरै?
मैले चाहिँ किनिसकेको छु।
के किनिसक्यो?
पाइन्ट र भेस्ट।
पाइन्ट र भेस्ट किनिसक्यो होइन?
हजुर, किनिसकेँ।
जस्तो अन्जुलाई चाहिँ दसैँ हुन्छ नि, दसैँमा चाहिँ त्यस्तो हुन्छ हुँदैन, अब मामा घर जान धेरैजनासँग टिका थाप्न पाएदेखि पैसा धेरै पाइन्छ भन्ने हुन्छ नि त एक किसिमको होइन, सबैलाई हुन्छ होइन, हामीलाई पनि सानोमा भयो होइन, त्यस्तो हुन्छ हुँदैन?
हुन्छ त्यस्तै।
जस्तो कति जति हुन्छ होला दसैँमा स्पेसल पैसा चाहिँ कति हुन्छ?
अब अहिले त थाहा हुँदैन, अब कति कति दिनुहुन्छ उहाँहरूले। अनि
कतिजनासँग टिका लाउनुहुन्छ?
हजुर,
कतिजनासँग टिका लाउनुहुन्छ?
घरमा लाउँछु अनि मामा घरमा, हजुरबा हजुरआमासँग, अनि हेटौँडामा, त्यति नै।
ओके हुन्छ, फेरि पनि अब हामी गीत सुनौँ होइन, अब गीत कुन गीत गाउने अब?
अब हामी दोहोरी खेल्न भन्नुभएको,
खेल्ने हो? कुनमा भाका कुन कुन कुन?
पछ्यौरी च्यातिए भन्नुभएको थियो।
पछ्यौरी च्याती होइन, मनपर्छ यो गीत?
मलाई
किन मनपर्छ यो प्रकाश सपुतको यो गीत चर्चामा छ, किन मनपर्छ?
उहाँको गीत चाहिँ मलाई सबै मनपर्छ है। अनि भयो नि अब राम्रो लाग्छ मलाई, एकदम राम्रो हो। यस्तो गाउँघरमा एकदम राम्रो तालले दोहोरीमा राम्रो सिकेर उयो गर्नुभएको छ, एकदम मनपर्छ मलाई चाहिँ।
जस्तो अहिले भाइरल हुनुभएको छ कमला घिमिरे, चिन्छै चिन्दैन, सानो नानी हुनुहुन्छ होइन, कस्तो उहाँको गीत हेर्नु भएको छ भएको छैन, कस्तो लाग्छ?
चिन्छु हजुर। हेरेको, एकदम राम्रो लाग्छ। दोहोरी नै कस्तो मजाले फर्काउनुहुन्छ, एकदम राम्रो लाग्छ मलाई, उहाँको सबै राम्रो लाग्छ।
अहिले पछिल्लो समयमा धेरै त्यस्तो प्रतिभाहरू जन्मिनु भएको छ होइन, अब तपाईँ पनि भाइरल भएर धेरैले चिने हो होइन, अब धेरैले चाहिँ अब तपाईँलाई खोजी गर्नुभयो, सहयोग पनि गर्नुभयो, धेरैले विदेशमा बस्ने त तपाईँको भिडियो नहालेर मलाई उल्टै गाली पनि गर्नुहुन्छ, अन्जुलाई किन खै त अन्जुको भिडियो भनेर कमेन्टहरू कति गाली गर्नुहुन्छ, कमेन्टमा कति गाली गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँको भिडियो आइदियोस् भन्ने चाहिँ एकदम रुचाउनुहुन्छ क्या, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो भिडियोहरू उहाँहरूलाई धेरै मन पराउनु भयो, अहिलेसम्म माया गर्नुभयो, अझै माया गर्नु, यहाँभन्दा बढी अझै मलाई सहयोग गर्नु भन्न चाहन्छु।
ओके, अब दोहोरी खेल्ने रिदम?
सुरु गरौँ है।
ओके ल, हामी दोहोरी खेल्छौँ गलबन्दीमा। गीत चाहिँ प्रकाश दाईकै शब्द होइन, सबै प्रकाश दाईको गीतमा हामीले चाहिँ मेल फिमेल फिमेल तरिकाले दोहोरी खेल्छौँ होइन। ओके सुरु गरौँ ल, कोबाट?
मबाट सुरु गरौँ। भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो ठानेर।
तिन तले घर सुनैको औँठी छ, भन ममा के चिजको कम्ती छ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
फुर्ती नलाउ सुन्छ दिधनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
गाउने? ओके, एकदम निकै रमाइलो भयो। प्रकाश सपुत को यो गीतमा चाहिँ तपाईँले दोहोरी खेल्नुभयो होइन, रमाइलो भयो। जस्तो अन्जुलाई लोकदोहोरी नै बढी मनपर्छ है?
म आधुनिक नै मन पराउँछु, लोकगीत नै राम्रो लाग्छ, मन पराउँछु।
आधुनिक पनि मनपर्छ र लोकदोहोरी पनि मनपर्छ। रिदमलाई चाहिँ अलिक बढी आधुनिक हो कि के हो?
होइन, यही पनि यही भन्ने त छैन, मलाई प्रायः सबै गीतहरू म सुनिरहेको हुन्छ, सबै गीतै मनपर्छ भनौँ न।
सबै प्याटर्नको गीत मनपर्छ होइन। जस्तो अहिले के छ, सङ्गीत सिकिरह कि रहेन, के छ?
पछिल्लो समय एक दुई चार महिना चाहिँ सिक्ने मौका पाएको थिएँ, पछि फेरि त्यस्तै भयो, अवस्थाले गर्दा चाहिँ अहिले छोड्नु परेको छ अहिले।
अन्जुको के छ अब? अन्जुले भनौँ न आगामी दिनहरूमा प्लानिङ के के छ अन्जुको? हुन्छ नि त, यस्तो गर्छु उस्तो गर्छु भन्ने प्लानिङ के छ?
ए अब यसरी नै गाउँछु भन्ने सोच छ।
जस्तो कतिको तपाईँले यो गीत सङ्गीतलाई कतिको समय दिनुहुन्छ? पढ्न पनि पढ्नुहुन्छ होइन, गीत सङ्गीतलाई चाहिँ कतिको समय दिनुभयो?
अब गीत सङ्गीतलाई त टाइम अलिक दिन्छु, किन अब बिहान त अब घरको काम पनि गर्नुपऱ्यो, अनि स्कुल जान्छु, आएर अनि होमवर्क सोमवर्क गरेर पढ्छु, अनि बेलुका सुत्ने टाइमतिर अनि कहिलेकाहीँ बिदा भए बेला यसो दिउँसोतिर त्यसरी नै हो।
बिदा भएको बेलामा चाहिँ दिनुहुन्छ होइन। तपाईँले चाहिँ कतिको दिनुहुन्छ?
धेरै नै अब दिनमा प्रायः जसो टाइम चाहिँ मेरो म्युजिकमै गइरहेको हुन्छ। धेरै गीतहरू म सुन्ने गर्छु, सुन्दै त्यो गीतलाई चाहिँ अब सही गुनगुनाउने होइन, त्यसरी नै गइरहेको हुन्छ। प्रायः जसो मेरो अधिकांश टाइम चाहिँ मेरो म्युजिकमै गइरहेको हुन्छ।
फेरि पनि हामी एउटा गीत सुनौँ है त। कुन गीत गाउने अब?
अब हामी फिल्मकै गीत गाउँछौँ।
कुन गीत गाउने अब? तिमी रोएको पल। ल दुईजनाले मिक्स गरेर गाउने।
हजुर। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरो जान तिमी, मैले भन मान तिमी, मलाई आफ्नै ठान तिमी, सुनको महल छैन होला धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु,
तर मायाले जीवन
भरिदिन सक्छु, हो
म त तिमीसँग नै
मरिदिन सक्छु।
ओके, एकदम रमाइलो भइराखेको छ होइन। अब यसरी कुराकानी हामीले गरिराखेका छौँ, रमाइलो कुराकानी भइरहेको छ। अब दसैँको सेरोफेरोमा पनि हामीले कुराकानी गरिराखेका छौँ होइन। अब एउटा सानो एउटा चाहिँ अब अन्तर्शरी गेम खेलौँ होइन। अन्तर्शरी गेममा जस्तो एकजनाले गीत गाउनु र त्यसको पछाडिको अक्षरबाट चाहिँ है गीत गाउँ होइन। सुरुमा कसले सुरु गर्ने?
मै गर्छु।
अन्जुले है, जुन गाए पनि हुन्छ।
के अरे, तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला। ल
ल है। लै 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 कठैबरीलाई भन्नेको नै छ र तिमी र मलाई ल नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु नि म तिम्रो साथी ल नि लै लै। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैला निलैला।
ईबाट अब अन्जुको पालो रहेको छ। ईबाट अब अन्जुले चाहिँ ईबाट गीत गाउनुपर्ने। ई लै लै ल ई ईबाट पातलो ई होइन,
लै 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 ल लै लै ल नै होला, लै लै ल लै लै
लै लै ए लबाट लबाट लै लै
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै, कोरो शैली बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, चौबन्दीमा तुनेको सुर्के थैली खै, झुम्के रुमाल खै भन्नुपर्ने म चाहिँ।
खै खै ईबाट पातलो ई है, पातलो ई ई
यहीबाट यस्तो
ईबाट तपाईँले गीत गाउनु पर्नेछ। एकदम रमाइलो गेम भइराखेको छ होइन, कसले जित्छ हेरौँ होइन। ईबाट नेपाली गीत गाउने, नेपाली मात्र है, ईबाट हिन्दी पाउने नेपाली मात्र।
नेपाली। इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया भए माया नभए बोलाउन के खाँचो।
चबाट ल
चौडा, ओहो चौडा
चबाट अब अन्जुलाई चाहिँ एकदम चबाट अन्जुले गीत गाउनु पर्ने छ। चबाट के आउँछ? चबाट
आफूले बनाएर नि भन्नुपर्छ
हुन्छ, चबाट आफूले बनाएको भन्दा अरू गीत गाउनु न अहिले
अरू अब
बजारमा आइसक्यो गीत गाउनु पऱ्यो। चबाट चबाट च चा ची चु जेबाट गाए पनि हुन्छ, तर चबाट च आउनु पऱ्यो, चबाट गाउनु पऱ्यो।
मात्र गाएको मलाई त्यस्तो लाग्यो।
पुरै गाउने, पुरै नगाउने, अलिकति त बुझ्नु पऱ्यो टुक्का।
चरिरारी ररी रै चरिरारी ररी रै चरिरारी ररी रै चरिरारी ररी रै हो दशैं आयो।
ओ दशैं आयो, यति हो।
यो हजुर यति नै हो।
ल लास्टमा गाउने ल आयो एबाट अनि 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 छुट्टिने।
यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर अब कसरी थामु भन, बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर।
एकदम अन्ताक्षरी पनि रमाइलो भयो दर्शकबिन। आज हामी दुईजना प्रतिभासँग कुराकानी गरिराखेका छौँ। अन्जु विक हुनुहुन्छ, रिदम विश्वकर्मा, र स्पेसल्ली दसैँको बारेमा र अरू कुराहरू पनि गरिराखेका छौँ र उहाँको गीत सङ्गीत पनि हामीले सुनिराखेका छौँ, गीत सुनिराखेका छौँ विशेष त। र अन्जुलाई चाहिँ लामो समयपछि हामीले यो भिडियोमा चाहिँ ल्याएका छौँ। उहाँ एकदम व्यस्त पनि हुनुहुन्थ्यो, पढाइमा व्यस्त हुनुहुन्थ्यो, ल्याएका छौँ। र अन्तिममा के भन्ने दर्शकलाई?
अन्तिममा अब अहिलेसम्म मेरो भिडियो हेरेर माया गरिरहनु भएको छ, अझै माया गरिदिनु होला, यसरी नै मलाई साथ दिनु होला। अब दशैँ नजिकै आइरहेको छ, सबैलाई दसैँको शुभकामना दिन चाहन्छु।
विशेष त अन्जुलाई चाहिँ बाहिरका धेरै पनि नेपालीहरू हुनुहुन्छ होइन, उहाँले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। जुन तपाईँको पीडा छ होइन, त्यो पीडालाई चाहिँ पीडामा रुनुहुन्छ होइन, सहयोग पनि गर्नुभएको छ होइन। ती नेपाली दाजुभाइ दिदीबहिनी होइन, ती तपाईँका फ्यानहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि धेरै धेरै दसैँको शुभकामना दिन चाहन्छु। अब कोही त अब परदेशमै बस्नुहुन्छ, कति रुनुहुन्छ होला अब दसैँ तिहारमा घर आउनु नपाएर उहाँहरू नि है, उहाँहरूलाई यस्तै अब राम्रै भन्न चाहन्छु, शुभकामना दिन।
जस्तो अन्जुलाई चाहिँ म के पनि एउटा प्रश्न सोध्न चाहन्छु, जस्तो अहिले के के समस्या छ अन्जुको, के छ कस्तो छ, त्यो कुरालाई पनि मिडियामा ल्याउन पाएदेखि होइन, केही त्यस्तो जसले चाहिँ तिमी सहयोग गर्ने भावना बोक्नु भएकाले चाहिँ सहयोग गर्न सक्नुहुन्छ, के छ अहिले समस्या के के छ त्यो पनि अहिले सर्टकटमा भन्न सक्नुहुन्छ। र पछि हामी कुनै एउटा स्पेसल भिडियोमा होइन त्यसको बारेमा पनि छलफल गरौँला होइन। अहिले खासमा के के छ अलिकति थोरै
अहिले त अब केही छैन भन्नु पऱ्यो, अब पढिरहेको छु, त्यस्तो केही छैन खासै।
छ, अब भए पनि तपाईँले भन्नु हुँदैन होइन। ठिक छ, अब हामी फेरि पनि एउटा स्पेसल भिडियो गरौँला होइन। अन्तिममा के भन्ने?
अन्तिममा चाहिँ गीत सुनाउँ होला एउटा लास्ट एउटा।
लास्ट गीत सुनाउने अनि बिदा माग्नुपर्छ।
पैसा फल्ला झैला छ रुखमा, दसैँ पनि आइपुग्यो मुखमा, टिका पनि लामबरै जमरानी लाम, बे भएका जति ससुराली जाम, बिना भएको मामा घर जाम, ओइ कसको ठुलो खाम बरै घर आएसी गनौँला, ओइ कसको ठुलो खाम, निधारमा छ पक्कै टिको ससुराली मामा घर जानेको, निधारमा छ पक्कै टिको ससुराली मामा घर जानेको।
ओके, एकदम मिठो गीत गाउनुभयो। यहाँहरू दुवैजनालाई फेरि पनि दसैँको धेरै धेरै शुभकामना छ। अन्तिममा गीत गाइसक्नु भएको छ, केही भन्ने?
फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म रिदम विश्वकर्मा। मलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हुन्छ, thank you so much, thank you.
Thank you.
Thank you.